इन्जा मामा चाहिँ हाम्रो यहाँ उसमै छ भनेर आएको थियो नि त। अनि त्यसपछि चाहिँ हामी चाहिँ यो केरा र चाहिँ हाम्रो मामाको लागि मैले लाँदैछु। अनि यहाँ चाहिँ यत्रो यत्रो उसहरू छ, हेर्न सक्नुहुन्छ। हेलो मेरो दाजुभाइ तथा दिदीबहिनी, अनि सम्पूर्णमा स्वागत छ। अनि आजको न्यू भिडियो अनि न्यू डे रहेको छ भनेदेखि फेरि पनि रियाक्सन दिपेश भ्लग अनि फेरि पनि आइसकेको छ होइन। कति महिना चाहिँ मेरो भन्नाले एउटा मोबाइल नभएको त्यस्तै भनौँ न प्रब्लमको कारणले चाहिँ मैले भिडियोहरू चाहिँ बनाएको थिएन। अनि फेरि अहिले चाहिँ जस मैले चाहिँ फेरि पनि सुरुवात गर्ने एउटा मान लिएको छु। अनि त्यही भएर चाहिँ आज हामी कहाँ छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ बिहान कति 7-8 बज्न लाग्यो होला है, 8 बज्न लाग्यो होला। अनि हामी चाहिँ आज यो गल्ली गल्ली हिँडिराखेको छौँ। अनि उता हामी चाहिँ खाजा खानको लागि टक्क उता गएर चाहिँ अनि फेरि फर्केर आउनुपर्ने हुन्छ। अनि यस्तै छ हालत। अनि त्यही हो, आजदेखिबाट चाहिँ फेरि सुरुवात भइसकेको छ भनेदेखि तपाईँहरूमाझ अनि फेरि आउने छु होइन। जाऊँ, यस्तो छ गल्लीहरू, टिमहरू हेर्न फेरि यहाँ आमामा त्यही हो। जाऊँ हामी चाहिँ उता यो गल्ली गल्ली छिर्दै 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 यसरी जान्छौँ होइन। अनि मेरो हालत भाइ धेरै यसरी चल्दिन्छ, नाच्दिन्छ, खालि खालि नाच्दिन्छ। ऊ ड्रिपी भयो भने त त्यही हो। अनि सबैजनाले माया गरिराखिदिनु भएको छ होइन। अनि योभन्दा नि अझै धेरै माया देखाइदिउँ भयो नि। मैले चाहिँ यो च्यानल यसरी बिग्रिराखेको छ अनि बनाउन मलाई आएको छैन नि त आउन त। अनि फेरि के अरे भयो भने चाहिँ मैले न्यू आइडी खोलेर चाहिँ न्यू च्यानल खोलेर चाहिँ बनाउँछु होला जस्तो लागिरहेको छ। अनि यदि बनाइछु भने तपाईँहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। मेरो गाउँले दाजुभाइ तथा दिदीबहिनी हो र मेरो जताबाट हेर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै माया अनि धेरै धेरै के भन्ने धन्यवाद भन्न चाहन्छु होइन। अहिले चाहिँ अब एकछिनमा खाजा खाएर चाहिँ हामी आउनेछौँ होइन। आज के के हुन्छ के के हुन्न तपाईँहरूमाझ अपडेट राख्न चाहन्छु। अनि सबैजनाले हेरिदिनु होला। हस् त, धन्यवाद। जाऊँ त, छिर्दिउँ छिर्दिउँ। अनि हामी मिठाईहरू यहाँभित्र छिर्दिउँ होइन। अनि खाजा खाएर चाहिँ हामी फेरि बाहिर निक्लिदिउँ। यिनीहरूले चाहिँ पकौडा खाने, यिनीहरूले चाहिँ पकौडा हाफ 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 मगायो। यिनीहरूले चाहिँ बिहान बिहान पकौडा खाने भनेर। अनि हामीले चिया मगाएको छौँ। अनि हामीले चाहिँ खाजा खाएर अब निक्लिन्छौँ।
पेट त पेटै हो तिरो होइन।
त्यही हो, हामी चाहिँ खाजा खाएर नि आइसकेको छौँ होइन। अनि अहिले चाहिँ टक्क लगाएर हुन्छ अब खाना खाएर हामी रुममा जान्छौँ अहिले चाहिँ। अनि खाजा खाएर चाहिँ एकैचोटि निक्लिन्छ होला सायद। अब हामी चाहिँ निक्ल्यो भने चाहिँ अन्त अब जानु नि कहाँ जाने फेरि यत्रो उसमा फेरि है। त्यो गर्मी पनि त्यस्तै छ। यो एउटा यहाँ फुत्रो फुत्रो उफ्रिँदै हिँड्छ। यहीँ छ त, यहाँ हाई भन्दै, यहाँ हाई भन्दै, यहाँ उभि उभि, यता फर्की, यस्तो गरेर हाई भन्दै, यता आइज न फतौरी। त्यही हो। अनि अहिले चाहिँ म यहाँ के अरे के हस्पिटल अरे यहाँ विनायक हस्पिटलमा चाहिँ अनि यो केरा र उस चाहिँ हामी खास मामालाई भेट्न आएको थियो। अनि यो लिएर जानुपर्ने हुन्छ। हस् जान्छु ब्रदर।
अनि ट्याक्कै यो इन्जा मामा चाहिँ हाम्रो यहाँ उसमै छ भनेर आएको थियो नि त। अनि त्यसपछि चाहिँ हामी चाहिँ यो केरालाहरू चाहिँ हाम्रो मामाको लागि मैले लाँदैछु होइन। अनि जाम भित्र अब के गरिरहेको छ ऊ सायद रेस्ट गर्दै होला। अनि यो चाहिँ फेरि खोज्नु पर्ने हुन्छ त। यही हस्पिटल चाहिँ यो भित्र उताली अहिले चाहिँ वार्डमा निकालिरहेको छ होइन। अनि सामानहरू यही लगेर उहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु है त। अनि म चाहिँ अहिले हस्पिटलमा आइसक्यो, अब एकछिनमा उहाँ गएर अनि भेटौँला है त सबैजना। एउटा फेरि यहाँ के गरिरहेको छ, यहाँ फेरि यहाँ के गरिराखेको, यो के गरिराखेको होला यो? दुईजना चाहिँ यहाँ यसरी बसिराखेको छ। हालत हालत हालत। अनि यहाँ चाहिँ आइसियु, मामालाई चाहिँ आइसियुमा राखेको छ। हामीले यहाँ चाहिँ केरा ल्याइदिएको छ, अनि एउटा चाहिँ जुस ल्याइदिएको छ। यो चाहिँ मैले पर्सनल्ली गिफ्ट दिनु लगाएको। बत्ती हामी चाहिँ भित्र जाँदैछौँ, भेट्न आएको है मामा। सो त्यही हो, अनि अहिले चाहिँ हामी के अरे मामालाई पनि भेटेर आइसक्यौँ। अब हामी रुममा जान्छौँ। हिँड्दा हिँड्दा यहाँ काठमाडौँको के अरे घामले यस्तो बनाइसक्यो, हामीलाई हालत खराब बनाइसक्यो। अब घर गएर डाइरेक्ट भेट्नुपर्छ। यी गर्मी महिनामा हुर्केका यी नालायक कुकुरहरू आज काठमाडौँको गल्ली गल्ली चार्दै
ए हाम्रो नालायक कुकुरहरू ए आमा थुक्का तेरो भ्लगमा कसैले सब्सक्राइब नगरोस्।
काठमाडौँको गल्ली गल्लीमा भात माग्दै हिँड्दै गरिरहेका छन्।
भिखारी
यही झन् एक नम्बरको भतुवा बाटो बाटो के खाँदै हिँडेछ। यही हो हाम्रो सामानहरू चाहिँ यसरी प्याक गरिराखेको छ, सबै रेडी भइसक्यो। अनि चाउचाउ अनि यहाँ अचारहरू सबै छ होइन।
यस्तो गर, त्यो उताबाट पठाएको खाजाको उता नि त्यसलाई त्यो नानी यो चाहिँ हाम्रो मात्रै हाल्ने, अनि उसलाई त्यो पठाएको सामान चाहिँ उता झुन्डाउनु झोलामा हाल्ने कि पुगेन भने त्यही निकालेर राखिदिने।
अनि यी सबै चाहिने सामानहरू चाहिँ खाजाहरू चाहिँ हामीले प्याक गरिसकेको छौँ भनेपछि अब अर्को सुटकेस छ यहाँ, यहाँमा चाहिँ कपडाहरू टिफिनहरू छ। अनि त्यही भने है। सो त्यही हो, अहिले चाहिँ हामी टक्क लगाएर कति अहिले चाहिँ 5 बज्न होला। अनि एकछिन भयो भने 5:30 हुन लागिसक्यो अरे।
5 बज्न होइन, 5:30 भइसक्यो।
अनि हामी चाहिँ टक्क लगाएर अब स्वयम्भू घुमेर चाहिँ टक्क एक हुन्छ नि, अब एकछिनको लागि भए पनि स्वयम्भू यसो घुमेर चाहिँ आएर चाहिँ अनि फेरि हामी रुममै आउनुपर्ने हुन्छ। रुममै आएर पछि चाहिँ अनि त्यसपछि के हुन्छ हेरौँला होइन। यतिखेर चाहिँ हामी निक्लेको देख्नुहुन्छ ड्रिप्पी मान्छे होइन।
लुक्स मेरो
अनि हिरो यहाँ छ, हिरोनी यहाँ छ, यिनीहरूको हिरो हिरोनी भने नि छ यहाँ छ।
ए
हेरिनीको छाउरी के गर्छ त्यस्तो नगर, मेरो छोरीले बिर्सेको हुन्छ।
अनि त्यही हो, अब हामी निक्ल्यौँ होइन, ढिलो भइसक्यो।
ल ल जाऊ जाऊ
सो सबैजनाले हेरेर राखिदिउँ, माया गरिदिउँ, साथ सपोर्ट गरेर राखिदिउँ भन्दै यतिखेर निक्लेको हामी है।
ल हिँड ल हिँड।
अनि घुम्न जाने चारजना चाहिँ जाऊँ। इनड्राइभ गरेर चाहिँ ट्याक्सीमा इनड्राइभ गरेर चाहिँ उहाँ स्वयम्भू जाने हो। हामी देख्न सक्नुहुन्छ फिस्टेहरू सबै हामी एउटा फिस्टे अनि हामी सबै मिलेर चाहिँ स्वयम्भू घुमेर चाहिँ आज स्वयम्भू घुमेर अनि फेरि बौद्ध नाइटमा गएर अनि त्यहाँको भ्यू हेरेर चाहिँ फेरि फर्केर आएर हामी जाने हो आजको लास्ट दिन। अनि त्यति नै हुन्छ होला सायद होइन। अनि हामी भयो भने चाहिँ हामी खानासाना खाएर आएर अनि फेरि भेटौँला। सो हाम्रो ट्याक्सी चाहिँ आइसक्यो। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट स्वयम्भू
आची नानी हेर न के भयो त्यहाँ त, त्यसको त हातैभरि लागेको ल त यो लौ त
कता स्वयम्भू यहाँबाट चाहिँ स्वयम्भू जान्छौँ।
के गर्नु भयो त मुखमा यसरी? आमामा भित्रतिर पनि सबै लागेछ।
चिसो छैन तपाईँसँग?
हेर्न सक्नुहुन्छ
यहाँबाट सिधै तल कलङ्की, कलङ्कीबाट ठ्याक्कै पारिपट्टि
स्वयम्भू, यही हो हामी जान्छ।
ल निस्किनु।
ल झर्नुहोस्।
गाडी खोल्न नजान्ने मान्छेले नि भ्लग।
भिड यस्तो हुन्छ कि यहाँनिर त, यो भित्र जाने होइन। आमामा त्यो सही छ, माथि चाहिँ भिड छ यहाँ त। हिँड्न हिँड
यो लामी चाहिँ यो कति हो यसलाई? यसलाई 100 रुपियाँ हो।
यो भन्नु भएन।
यो भनेको यो
कुन चाहिँ यो रे त्यो
ए कति होला?
मान्छेहरूको भिड हेर्नु सक्नुहुन्छ। आमामा यहाँ चाहिँ पहिला हामी नि आएको थिएन। अनि यो यता हुन्छ नि, योभन्दा अलिकति माथि चाहिँ लाखै लाखो हुन्थ्यो क्या। यहाँतिर चाहिँ यसरी बाटो बाटोमा कभरहरू। हे ब्रो के छ? चमचम
तिम्रो
यो पनि एउटा भाइरल ठाउँ जस्तै। यहाँबाट चाहिँ हामी माथि माथि जानुपर्छ। अहिले
टिकट काट्ने ठाउँमा राखिदिनु भन्नु न, नत्र भए आखेपले आखिर आइदिनु न भन्ने ऋषिले अर्का यहाँ आइसक्यो। अनि कति बजे? 8 बजीतिर फर्किन्छ होला हामी। 8 बजे आइपुग्छु भनिदिनु न। ल ल ल
हामीले पहिला भिडियो बनाएको, हामी चाहिँ उहाँतिर जाने हो। बम्प क्लास
सानो
बोले। यहाँ चाहिँ सिक्का फाल्ने।
ल 5 रुपियाँ दिनु त।
कैसा हो रहा है दिन बताओ।
एकदम ठिक है, होता है।
त्यस्तै ओए रोक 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 ल।
के माग्नुपर्छ रे पछि हुने?
यहाँ चाहिँ ठाउँहरू चाहिँ बबाल बबाल छ क्या। यत्रो सिँढी चढेर चाहिँ दुइटा ल्याइन्छ नि, दुइटा ल दिएन, त्यहाँ दिएन, ठाडो गरेर राख्दैन, ठाडो
हेर दिदी, ए हेर त घोट्यो घोट्यो
लैदियो भाइ, मेरो त पानी खोजेर लैदियो।
ऊ हेर त
है उपासना समय तेरो पनि लैदिन्छ अहिले यो।
दामी रेखा है। अनि यहाँ चाहिँ यत्रो यत्रो उसहरू छ, हेर्न सक्नुहुन्छ है। जस घुम्नलाई चाहिँ एकदम रमाइलो ठाउँ, राम्रो ठाउँ छ।
क्यामेराम्यान चाहिँ यहाँनिर आउनुपर्छ है।
यतै नै तल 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 उता तल हिँड्न नि, तल तल यता
फोटो खिच्दैन यहाँ।
देख्न सक्नुहुन्छ।
हाई गर्दैन, हाई गर्दैन।
सिनेमेटिक भिडियो धरहरा चाहिँ त्यहाँतिर छ ठ्याक्क होइन। हाम्रो चाहिँ धेरै देख्दैन होला त्यहाँनिर। सो त्यही हो। अनि हामी चाहिँ यहाँ चाहिँ घुमघाम भइसक्यो हाम्रो चाहिँ सायद। अनि अब फेरि हामी फर्केर चाहिँ अनि फेरि जाम, अब यहाँबाट निक्ल्यौँ। निक्लेपछि अब कहाँ पुग्छ अनि त्यो चाहिँ डिसाइड हुन्छ अब होइन, कहाँ जाने के गर्ने। अनि हाम्रो धेरै कामहरू छ त, त्यो पनि हामी यता काम भएको कारणले नि फेरि यता यता आफ्नो काम पनि सघाउने अनि घुम्न पनि जाने भन्नेले आएको हो। अनि अब यहाँबाट यसरी जान्छौँ हामी, अनि गएर फेरि कहाँ कहाँ पुग्छ पुग्छ, जहाँ पुगे नि पुग्छ।
नपुगे पुग्छ नि त फेरि होइन, त्यही हो नि त कुरा है त। सबैजनाले हेरिदिउँ, बाई बाई। त्यही हो। अनि अहिले चाहिँ हामी चाहिँ स्वयम्भू घुमेर चाहिँ सबै घुमिसक्यो। अब के के हुन्छ के के हुँदैन होइन, एकदम रमाइलो भयो आजको दिन चाहिँ। सायद अब त्यतिकै होला होइन, 3-4 वर्ष अब त्यस्तै नै होला नि त। अब के अरे अब घुम्न नपाउला भन्ने मेरो चाहले। अनि हामी चाहिँ सबैजना चाहिँ अनि के अरे भाउजूको फुपूलाई हामीले चाहिँ सामान लिनको लागि गएको थियौँ होइन। अनि ठाउँ बिर्सेर चाहिँ हामीले चाहिँ उहाँ गएर अनि फेरि फर्केर आयौँ। उताबाट पनि फोन गरेर होला यता आएको छैन, अनि फेरि हामीले गर्दा पनि उता लागेको छैन, त्यस्तै भइरहेको छ। अनि अब हामी चाहिँ फर्केर फेरि है, फेरि फर्केर यता आइसक्यौँ। अब त्यही हो। सो त्यही हो, अहिले चाहिँ हामी खानासाना खाएर खास बौद्ध जाने भनेको, अनि बौद्धमा चाहिँ हाम्रो क्यान्सल भयो होइन आधा बाटोमै। अनि सानो काम थियो, सामानहरू लानु पर्ने थियो पोखरा, अनि त्यही भएर चाहिँ सामानहरू चाहिँ के अरे लिएर अहिले चाहिँ अब खाना खाएर हामी चाहिँ इन्जा मामालाई भेट्न आएको अनि हस्पिटलमा, विनायक हस्पिटल भन्ने ठाउँमा। अनि हामी चाहिँ अब मामालाई भेटेर चाहिँ अब हामी आफ्नो रुमतर्फ जानेछौँ। अनि त्यही हो, अब भोलिको दिनमा अब भोलिको दिन के हुन्छ भनेर भोलि नै देखाउँला होइन। आज सबैजनाले हेरेर यदि यहीँसम्म आउनुभएको छ भने सबैजनालाई माया छ र धेरै धेरै माया दिनुहोस् भन्दै आजको ब्लग यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई बाई बाई भन्दै अनि गुड नाइट, अथवा बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ भन्दै अनि सबैजना माझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई नाइट भन्दै DXT Dipesh ब्लगलाई माया गरिदिनु होला।
भेट्नु मिल्छ नि एकजना त गएर।
भन्दै बाई बाई। ए बाई बाई भन्नु है, बाई बाई भन्, बाई भन्।